बेहाल बान्द्रेबिडी चौर, जहाँ उभिएर ओलीले कुस्मामा रेल सपना बाँडेका थिए।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो।
सामाजिक सञ्जालमा बेला बखत एउटा भिडियो भाइरल भइरहन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्टेजमा चढेर भाषण गरिरहेको दृश्य उक्त भिडियोमा देखिन्छ, जसमा ओलीले मच्ची मच्ची भनिरहेका हुन्छन्। उत्तर दक्षिण rail, Kerung Kathmandu, Kathmandu Pokhara rail, Pokhara rail आएपछि बेनीसम्म रेलका लागि मैले केही भन्नु पर्दैन जस्तो लाग्छ। पोखरा रेल आएपछि बेनी जाँदैन त? बेनी कहाँबाट जानुपर्छ? कुस्मा आउनु पर्दैन? कुस्मा त स्टेसन नै हुन्छ। केही वर्षको कुरा हो यो। 2074 सालको आम निर्वाचनमा आफ्ना उम्मेद्वारहरूलाई भोट माग्न कुस्मा नगरपालिका 6 बान्द्रेबिडी आएका ओलीले उपस्थित भिडलाई सम्बोधन गर्दै रेल सपना बाँडेका थिए। ओलीको भाषण सुनेर उत्साहित भएका नेता कार्यकर्ताले त्यति बेला धेरै बेर ताली बजाएका थिए। हिजो आज धेरै स्थानीय त्यति बेलाको दृश्य सम्झिन्छन्। कतिपय भने मोबाइलमा घुम्दै आएको त्यो भाषणको क्लिप हेरेर मुसुक्क मुस्कुराउँछन्, किनकि ओलीले जहाँ उभिएर रेल सपना बाँडेका थिए त्यही बान्द्रेबिडी खुल्ला चौर अहिले आफ्नै संरक्षणको पर्खाइमा टुलु टुलु हेरिरहे जस्तो देखिन्छ। सांस्कृतिक, सामाजिक र राजनैतिक गतिविधिको साक्षी बनिरहेको यो खुल्ला चौर अहिले कंक्रिट र फलामको तारबारले घेरिएको छ। एक समय थियो बान्द्रेबिडीको चारैतिर सल्लाघारी चिसो हावाको सुस्केरा र चराहरूको चिरबिर गुन्जन सुन्दै लामो श्वास लिनुको आनन्द बेग्लै हुन्थ्यो। चौर छेउमा रहेको पुरानो स्वामीको रुखमुनि बसेर गफिने, बागचाल खेल्ने र चौरमा रमाइरहेका बालबालिकाको हुल देखेर मानिसहरू एकछिन टक्क अडिन्थे। हरितालिका तीज पारेर महिला दिदीबहिनीहरू यही चौरमा जम्मा हुन्थे र आफ्ना दुःख सुख साटासाट गर्थे। कुस्माकी जनकल्याण सामाजिक महिला समूहकी अध्यक्ष मानकुमारी गिरीले यो चौरसँग गाँसिएका सम्झनाहरू सुनाउँदै भनिन्, हरितालिका तीजमा निकै रमाइलो हुन्थ्यो। कुस्मा नजिकको दुर्लुङ, पिपलटारी, पाङ, खुर्कुट, फलेवास, बाजुङ लगायतका गाउँबाट महिला दिदीबहिनीहरू आएर नाच्ने गाउने गर्थे। मेला महोत्सवका कार्यक्रमदेखि राजनैतिक भाषण गर्ने यो थलोमा पहिले जस्तो रौनक अहिले छैन। फलेवास नगरपालिकाका पूर्व नगर प्रमुख पदमपाणी शर्माले बान्द्रेबिडी चौर राजनैतिक आन्दोलन र परिवर्तनको साक्षी भएको बताए। मैले 2062 सालमा वामदेव गौतमलाई ल्याएर अन्यरा स्वयंको कार्यक्रम गरेको चौर हो बान्द्रेबिडी, उनले भने। जननेता मदन भण्डारी, माधव नेपाल, झलनाथ खनाल, केपी ओली, पुष्पकमल दाहाल लगायतका नेताले बान्द्रेबिडी खुल्ला चौरमा उभिएर भाषण गरेका छन्। यो ऐतिहासिक थलो हो, यसको संरक्षण गरिनुपर्छ। एमाले पर्वतका उपाध्यक्ष समेत रहिसकेका शर्माले चौर छेउमा रहेको डिभिजन वन कार्यालय हटाउनु पर्नेदेखि व्यक्तिगत जग्गामा बनेको घरलाई मुआवजा दिएर चौरलाई फराकिलो टुडीखेल बनाउन आवश्यक रहेको सुनाए। सदरमुकाम खुल्ला चौर आवश्यक हुन्छ। भोलि ठूलो प्राकृतिक प्रकोप आइलाग्यो भने कुस्माको मान्छे सुरक्षित रहन कहाँ जाने, त्यसको तयारी थाल्न पनि साँघुरिएको चौर उकास्न आवश्यक छ। बान्द्रेबिडी चौर शिवालय गुठीको नाममा छ। अहिले बनेको कुस्मा बसपार्क र बान्द्रेबिडी चौर 17 रोपनी क्षेत्रफलमा फैलिएको जनकल्याण सामाजिक महिला समूहकी अध्यक्ष मानकुमारी गिरीले बताइन्। पहिले गुठीको जग्गामा मठ मन्दिर निर्माण हुन्थे, हामीले पनि 2057 सालमा कृष्ण मन्दिर निर्माण गरेका हौं, उनले भनिन्। गुठी संस्थानले हामीलाई मन्दिर बनाउनु अनुमति सहित सम्पूर्ण जग्गाको पनि हेरचाह गर्ने जिम्मा दियो। मैले नै सामाजिक काम भनेर बस पार्क निर्माण गर्ने जग्गा उपलब्ध गराएँ, तर बल्ल तल्ल बनेको बस पार्क पनि लथालिङ्गै छ। यो चौरमा अहिले ढुङ्गा माटो थुपारेर बिजोग बनाइएको भन्दै मानकुमारी आक्रोशित देखिन्छन्। उनले यो चौर सार्वजनिक थलोबाट ठेकेदारको थलोमा पुगेको पनि बताइन्। भनिन्, 2 वर्ष अघि चौरको जग्गामा ओडाले जबरजस्ती सार्वजनिक शौचालय समेत बनाएको छ। कुस्मा नगरपालिका 6 का वडा अध्यक्ष ईश्वर गिरीले नगरपालिकाका प्रमुख रामचन्द्र जोशीको सल्लाहमै तत्कालका लागि गेग्रान सहितको ढुङ्गा माटो राख्न दिएको बताए। गत वर्ष ठेकेदारले विभिन्न ठाउँबाट उठाएको गेग्रान सहितको ढुङ्गा फाल्ने ठाउँ पाइन भनेपछि हामीले केही समयलाई राख्न अनुमति दिएका हौं, उनले भने। मैले चाँडै चौर खाली गर्न भनेको छु, बिस्तारै उठाइ पनि सकेको छ। बाहिर हल्ला गरे जस्तो मेरो मिलेमत्तोमा ठेकेदारलाई चौर दिएको भन्ने होइन। अबको केही महिनाभित्र ओडा कार्यालय बान्द्रेबिडी चौरमा बनेको सार्वजनिक शौचालयको भवनमा सर्ने बताउँछन्। माथिल्लो तल्लामा कार्यालय रहने उनले बताए। सार्वजनिक शौचालयको संरक्षण पनि हुने, ओडाले महिनावारी घरभाडा बुझाउन समेत नपर्ने हुँदा आर्थिक भार कम हुन्छ, उनले भने। यता ठेकेदार सम्पर्कविहीन छन्।